लग्नको मालिक अर्थात् लग्नेश कुन घरमा हुँदा कस्तो फल दिन्छ? यदि तपाईलाई लग्नेश कसरी हेर्ने भन्ने थाहा छैन भने पहिला कुनै एप अथवा सफ्टवेयर युज गरेर कुण्डली बनाउनुहोस्। तपाईको कुण्डलीको पहिलो भाव वा फर्स्ट हाउस तपाईको लग्न हो। त्यहाँ जति नम्बर लेखेको छ त्यही नम्बरको राशि तपाईको लग्न राशि हो। जस्तो यहाँ देखाएको कुण्डलीको पहिलो भावमा 1 नम्बर लेखिएको छ, यो मेष राशि हो। त्यसैले यो कुण्डलीको लग्न राशि मेष भयो। मेष राशिको लर्ड अर्थात् मालिक चाहिँ मङ्गल ग्रह हो। त्यस्तै 12 राशिहरूको आफ्नो मालिक हुन्छ। अब लग्न राशि जुन भए पनि त्यो राशिको मालिक कुन घरमा अवस्थित हुँदा कस्तो नेचरको मान्छे हुन्छ भनेर हेरौँ। जस्तो लग्न लर्ड लग्नमै बस्दछ भने हेल्दी र सबैले मन पराउने मान्छे हुन्छ। यिनीहरू जुन घरमा जन्मन्छन् त्यो घरमा जन्मेदेखि नै राम्रो हुँदै जान्छ। लग्न लर्ड सेकेन्ड हाउसमा भए हेल्दी र फिजिकली स्ट्रङ हुन्छन्। सत्कर्म गर्ने र आफ्नो फ्यामिलीमा लिडरको रोल प्ले गर्ने हुन्छन्। साथीभाइहरूलाई पनि राम्रो सल्लाह दिने हुन्छन्। लग्न लर्ड थर्ड हाउसमा हुँदा दाजुभाइ इष्टमित्रहरू बढाउने, अरूलाई दिने खालको नेचर हुन्छ। लग्न लर्ड फोर्थ हाउसमा भए धेरै पानी खानुपर्ने मान्छे हुन्छ। राज्य वा राज्यसँग सम्बन्धित ठाउँहरूबाट राम्रो आर्जन हुन्छ। फिफ्थ हाउसमा लग्न लर्ड बस्दछ भने राम्रो बानी व्यवहार भएको सन्तानहरू हुन्छन्। रमाइलो गर्नुपर्ने पनि हुन्छन्। नाच्न गाउन मन पराउने सन्तान हुन्छन्। सिक्स्थ हाउसमा लग्न लर्ड बस्दछ भने धेरै मेहनत गरेर धन आर्जन गर्ने, आफ्नो भन्दा अरू मान्छेहरूसँग बढी सङ्गत गर्ने मान्छे हुन्छन्। लग्न लर्ड सेभेन्थ हाउसमा बस्दछ भने तेजिलो बानी व्यवहार भएको राम्रो मान्छे हुन्छन्। आफ्नो पार्टनर पनि सुशील स्वभावको हुनेछ। भद्र र मिठो बोल्ने मान्छे पनि हुनेछ। लग्न लर्ड अष्टम घर वा एट हाउसमा बस्दछ भने धेरै मेहनत गरेर सेभिङ्स गर्नुपर्ने हुन्छ। यिनीहरूको लाइफ ट्रान्सफर्मेटिभ हुन्छ। नाइन्थ हाउसमा लग्न लर्ड बस्दछ भने दाजुभाइ दिदीबहिनीहरू इन्टेलिजेन्ट र फेम कमाउने हुन्छन्। आफू पनि क्यापेबल र राम्रो बानी व्यवहार भएको हुन्छन्। टेन्थ हाउसमा लग्न लर्ड बस्दछ भने राम्रो स्वभावको, इन्टेलिजेन्ट र धेरै मान्छेहरूले चिन्ने व्यक्ति हुन्छ। टिचर्स र मेन्टर्सहरूलाई मान्ने र राम्रो धन आर्जन गर्ने पनि हुन्छन्। इलेभेन्थ हाउसमा लग्नेश बस्दछ भने सुख प्राप्त गर्ने व्यक्ति हुन्छन्। सन्तानहरू पनि राम्रो हुन्छन् र सधैँभरि आम्दानी गर्ने बाटोमा लाग्ने हुन्छन्। जाँगरिलो र समयको युटिलाइज गर्ने पनि हुन्छन्। लग्नेश टुवेल्थ हाउसमा भए अलि घमण्डी, अलि स्ट्रिक्ट नेचरको र कम मिठो बोल्ने व्यक्ति हुन्छन्। आफू जन्मेको ठाउँ वा देशमा बस्ने छैनन्। कुण्डलीको विश्लेषण गर्दा अरू धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले राम्रो एक्सपिरियन्स भएको ज्योतिषसँग परामर्श लिनुभयो भने आफ्नो बारेमा धेरै कुरा बुझ्न सक्नुहुन्छ।